बलिउडका सुपरस्टार नायक सलमान खानका फ्यानका लागि एउटा खुशीको खबर रहेको छ। आजको हिट नेपालमा करिबन 48 घण्टा लामो जेल जीवन बिताएर सलमान खान जेलबाट बाहिर निस्केका छन् र सलमान खान जेलबाट बाहिर निस्कँदै गर्दा र जेलमा बस्दा कस्तो रह्यो माहौल, आजको हिट नेपालमा हुनेछ यो विशेष चर्चा। हामी जे हिट त्यही फिट भन्छौँ र यति बेला विश्वभर सर्वाधिक रूपमा चर्चाको रूपमा र चासोको रूपमा हेरिएको सलमान खानको जेल यात्रा र उनी अब 5 वर्ष नै जेलमा बस्छन् या बाहिर निस्कन्छन् भन्ने जुन चर्चा थियो, जुन खालको कौतूहलता थियो, त्यो कौतूहलता सकिएको छ र सलमान खान जेलबाट बाहिर निस्केका छन्। दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, जब सलमान खानलाई जोधपुरको अदालतले 5 वर्षको जेल सजाय सुनायो, त्यसपछि सलमान खानलाई जोधपुरको केन्द्रीय कारावासमा लगियो र त्यहाँ सलमान खानलाई राखिएको थियो। सलमान खानलाई त्यसपछि उनका वकिलले उनलाई जमानतका लागि छुटाउनको लागि निकै ठूलो प्रयास गरे हिजो दिनभर, तर हिजोको मुद्दा आज सर्यो र आज ठिक 3 बजे सलमान खान जेलबाट मुक्त भए। दर्शकवृन्द, सलमान खान जेलबाट मुक्त हुँदै गर्दा उनका फ्यानहरूले देशभर नै पटका पड्काए, खुसी जनाए। त्यस्तै गरी उनका बच्चादेखि बुढासम्मका फ्यानहरूमा सलमान खानको दिवानगी देखियो। सलमान खानले 50,000 रुपियाँ तिरेर जुन धरौटीमा रिहा भएका छन् सलमान खान र उनलाई 7 तारिकमा फेरि अदालतमा उपस्थित हुनको लागि आदेश दिएको छ। त्यस्तै गरी सलमान खानलाई देश बाहिर निस्कँदाखेरि उनलाई अदालतको आदेश र अदालतको मन्जुरी नलिकन नजानको लागि पनि आदेश दिएको छ। दर्शकवृन्द, तत्कालका लागि सलमान खानको जुन एउटा टेन्सन थियो, त्यो टेन्सन उनी टेन्सनबाट मुक्त भएका छन्। जोधपुरको सत्र न्यायालयले उनलाई जमानतमा रिहा गरेको हो र जमानतबाट रिहा हुने बित्तिकै सलमान खान मुम्बई फर्किसकेका छन् र उनका धेरै प्रशंसकहरू, उनका फ्यानहरू घर बाहिर आएर बसेका छन् र सलमानको घर अगाडि ग्यालेक्सी अपार्टमेन्टमा सुरक्षाको निकै कडा व्यवस्था पनि गरिएको छ र सलमान खान चार्टर प्लेनबाट मुम्बईबाट फर्किएका हुन्। दर्शकवृन्द, र सलमान खानको लागि जोधपुर एयरपोर्टको जुन बाटो थियो त्यो बाटो नै खाली गराइएको थियो। सलमान खानको फ्यानहरूको त्यो एउटा भिड थियो जसले गर्दा सलमान खानको लागि एयरपोर्ट जाने जुन बाटो छ त्यो बाटो नै खाली गराइएको थियो र सलमानको साथमा उनका दुईटा बहिनी, त्यस्तै गरी बडीगार्ड सेरा पनि रहेका छन्। दर्शकवृन्द, सलमान खान जेलबाट बाहिर निस्केपछि उनका फ्यानहरू निकै खुसी देखिएका छन्। त्यस्तै गरी सलमान खानलाई पर्खाउँदै उनका फ्यानहरू ग्यालेक्सी अपार्टमेन्ट अगाडि बसेका छन् र सन् 1998मा सलमान खानले जोधपुरमा दुईवटा कालो हरिण मारेको आरोप उनलाई लागेको छ र अब यो केस अहिले तत्कालको लागि त सलमान खानलाई राहत मिलेको छ, तर पनि यो भन्दा उच्च अदालतमा यो केस फेरि पनि चल्नेछ। सलमान खानको यो जुन केस छ 20 वर्षबाट चलिरहेको छ र अझै पनि चल्नेछ र सलमान खान एक महिनापछि आउनु पर्नेछ जोधपुरको अदालतमा। दर्शकवृन्द, यो खबर तपाईलाई हामीले बताएका छौं। सलमान खानलाई लिएर बलिउड पनि निकै चिन्तित थियो किनकि उनको रेस 3 को सुटिङ भइरहेको थियो। त्यस्तै गरी सलमान खान भारत नामको नयाँ सिनेमामा पनि काम गर्न तयार थिए। त्यस्तै गरी किक 2 नामक सिनेमा पनि बन्ने तयारीमा थियो। त्यस्तै गरी दबङ 3 पनि बन्ने तयारीमा थियो भने उनले इन्डोर्स गरिरहेका थुप्रै ब्रान्डहरू पनि थिए। त्यस कारणले गर्दा सलमान खानमाथि अरबौं लगानी बलिउडले खर्च गरिरहेको थियो। त्यस कारणले गर्दा पनि सलमान खान यदि 5 वर्ष जेल परेको भए बलिउडलाई ठूलो धक्का लाग्ने अवस्था थियो, तर तत्कालको लागि यो अवस्था टरेको छ र सलमान खान मुम्बई फर्किसकेका छन् र उनका हजारौं फ्यानहरू ग्यालेक्सी अपार्टमेन्ट अगाडि बसेका थिए दर्शकवृन्द सलमान खानलाई हेर्नको लागि र उनलाई स्वागत गर्नको लागि। सलमान खान जेल जाँदाखेरि जुन खालको निराशा थियो, उनी बाहिर निस्कँदा निकै खुसी पनि देखिएका थिए र सलमान खानलाई 50,000 धरौटीमा जेलबाट बेल मिलेको, अझ भनौँ त्यसलाई धरौटी मिलेको छ र उनी अहिले मुम्बई फर्किएका छन्। यो सलमान खानका फ्यानहरूको लागि निकै खुसी कुरा हो र 3 दिनदेखि विश्वभरका मिडियामा यो चासोको रूपमा हेरिएको थियो। जे हिट त्यही फिट भन्ने हाम्रो जुन नारा छ त्यस कारणले गर्दा पनि आज हामीले तपाईँलाई सलमान खानको बारेमा यो जानकारी दिएका छौँ। दर्शकवृन्द, तपाईँलाई सलमान खान जेलबाट बाहिर निस्कँदै गर्दा उनलाई धरौटीमा रिहा हुँदै गर्दाखेरि के लाग्छ? भारतको कानून जुन छ त्यो कति कडा छ? सलमान खानलाई रिहाई गर्नु पर्थ्यो वा उनी 5 वर्षको जेल सजाय सुनाइसकेपछि उनलाई जेलमै राख्नु पर्थ्यो? तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।